2082 साल कार्तिक 10 गते हुन गइरहेको छठ पर्वको उपलक्ष्यमा चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खोला, ताल, पोखरीहरूमा कसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यो छठ पर्व मनाउनको लागि, पूजा गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ, त्यो विषयमा चाहिँ जानकारी दिन हामी खोजिरहेको छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी, वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउन्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ, र अर्को रामघाट वडा नम्बर 20, त्यो ठाउँमा चाहिँ हामीले केही दिनदेखि नै त्यो सरसफाइ गरिरहेको र त्यो ठाउँमा कुनै किसिमको समस्या भएमा हाम्रो महानगर प्रहरीको कन्ट्रोल रुममा फोन गर्नलाई र महानगरपालिकाको कल सेन्टरमा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ हाम्रो प्रहरीहरू रहनेछन्। त्यहाँ कुनै किसिमको समस्या भएको खण्डमा हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यहाँ कुनै किसिमको चाहिँ नमानिकन चाहिँ आरामपूर्वक चाहिँ आफ्नो छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।